यो क्वेसन हेरौँ, इन्ट्रेस्ट रिलेटेड, ब्याज सम्बन्धी। अनुजाले 13,900 रकम, यो रकम दुईवटा ब्याङ्क ए र बीमा क्रमशः 14 र 11% वार्षिक ब्याज दरमा लगानी गरिन्। 2 वर्षपछि उनले पाएको साधारण ब्याज रकम जम्मा 3,508 छ भने उनीहरूले ब्याङ्क बीमा कति रकम जम्मा गरिन् भनेको छ। जम्मा अनुजासँग भएको पैसा नै यही हो। यो पैसालाई चाहिँ उनले दुईटा ब्याङ्कमा, एउटा ए ब्याङ्कमा अर्को बी ब्याङ्कमा बाँडेर लाउँछिन्। कति कति लाउँछिन् हामीलाई थाहा छैन। हामीलाई कति मात्र थाहा छ भने अनुजाले ब्याङ्कमा राखेको जम्मा रकम is equals to रु 13,900। हामीलाई थाहा भएको यति नै हो। दुईटा ब्याङ्क छ, त्यसै पहिला ब्याङ्क ए को लागि गरौँ हामी। ब्याङ्क ए को लागि सामा कति? सामा पी is equals to, यसलाई नै दुईटामा बाँड्ने हो। दुईटामा बाँड्नको लागि एउटालाई हामी एक्स लेट गर्छौँ, एउटा एक्स लेट गरियो। अब अहिले ब्याङ्क बीमा गएपछि यसलाई कसरी एडजस्ट गर्ने भन्ने म भन्छु। पहिला यसलाई चाहिँ एक्स, ब्याङ्क एमा उसले एक्स राखिन्। यो एक्स भनेको 10,000 पनि हुनसक्छ, 3,000 पनि हुनसक्छ, 100 मात्र पनि हुनसक्छ, जति पनि हुनसक्छ। भरे हामीले फाइन्ड गर्ने यही हो। सामा P is equals to X। अब ब्याङ्क ए को ब्याजदर कति छ? ब्याजदर are is equals to 14%, समय T is equals to 2 years। हामीलाई थाहा छ। यहाँ त ब्याज, साधारण ब्याजको सम दिएको छ। जम्मा पाएको भनेको दुईटै ब्याङ्क गरेर ब्याज पाएको यति हो। यो दुईटै ब्याङ्कमा राखेको पैसा यो हो, दुईटै ब्याङ्कबाट ब्याज पाएको पैसा यो हो। त्यसो भए दुईटै ब्याङ्कको बेग्ला बेग्लै ब्याज त निकाल्नु पर्यो। अब हामीलाई थाहा छ साधारण ब्याज, मैले सर्ट फर्ममा लेखेँ, तपाईँहरूले पुरै लेख्नु होला। साधारण ब्याज SI1 गरौँ is equals to PTR divided by 100 is equals to P भनेको x into T भनेको 14, सरी are भनेको चाहिँ 14, T भनेको चाहिँ 2 डिभाइडेड बाई 100। अब यो डिभाइड गर्दाखेरि चाहिँ 14 दुना 28 हुन्छ, भनेपछि यो 100ले डिभाइड गर्दा 0.28 x भयो। यो चाहिँ ब्याङ्क ए को लागि हामीले SY1 late गरेको छ। त्यस्तै अब ब्याङ्क बी को लागि पनि, ब्याङ्क बी को लागि सामा पी is equals to कति हुन्छ? यो पी को भेल्यु चाहिँ यहाँ 5,000 भएको भए अब बीमा राखेको तपाईँ कसरी निकाल्नुहुन्थ्यो? जम्माबाट यो एमा राखेको 5,000लाई घटाएपछि जति रहन्छ त्यो बीमा राखिन्छ, होइन? जस्तै यो एक्सको एकछिन मान दिनुहोस् 5,000 छ अरे एमा राखेको, बीमा कति राखिन्छ त? अब यो रकमबाट यो एमा राखेको हटाएपछि जति रहन्छ त्यसलाई बीमा राखिन्छ। भनेपछि अब यहाँ एक्स छ भने ब्याङ्क बीमा कति राखियो? यो जम्माबाट एमा राखेको घटाएपछि जति रहन्छ त्यो चाहिँ बीमा राखेको भनेको 13,900 माइनस एक्स। ब्याजदर आर सेम छ, सरी सेम छैन है, 11% छ, टाइम चाहिँ सेम छ, time T is equals to 2 years छँदैछ। मैले यहाँ अगाडि ब्याजदर समय एक सामा लेखेँ, तपाईँहरू चाहिँ लेख्नु होला है। मैले यहाँ चाहिँ डबल के लेख्नु भनेर लेखेँ, तपाईँहरूले बुझिहाल्नुहुन्छ, लेख्न सकिहाल्नुहुन्छ। अब यसपछि फेरि अब यहाँ पनि हामीले साधारण ब्याज निकाल्नु पर्यो। साधारण ब्याज यता चाहिँ हामी के भन्छौँ? SI2 भन्छौँ। SI2 bank ए को लागि SI1, bank 2 को लागि SI2। यसको फर्मुला चाहिँ के हो? अब फर्मुला त सेम हो, पिटिआर डिभाइडेड बाई 100 हो। तर यहाँ पिटिआर चाहिँ हामी अब यहाँ यता यो ए बीकै लागिको पिटिआर युज गर्छौँ। पी भनेको 13900 माइनस एक्स इन्टु टी भनेको 11 इन्टु are भनेको 2 डिभाइडेड बाई 100। अब यहाँ पनि 13,900 छँदैछ, माइनस एक्स भइ नै हाल्यो, इन्टु 11 दुना 22लाई 100ले डिभाइड गर्दा 0.22 हुन्छ। अब यसलाई 0.22ले चाहिँ मल्टिप्लाई गरिदिउँ त। 13,900 इन्टु 0.22 गर्दाखेरि यो 3058 माइनस 0.22 एक्स आउँछ। अब यो दुईटा SI1 र SI2 आयो। अब हामीलाई त जम्मा ब्याज त दिएको छ। हामीलाई के चाहिँ दिएको छ? जम्मा ब्याज दिएको छ। जम्मा ब्याज एसआई is equals to कति छ? यहाँ छ 3508 छ। भनेपछि यो जम्मा ब्याज त यो दुइटै ब्याङ्कमा लगाएको गरेर आएको हो भने यो दुइटैलाई के गर्नु पर्यो? जोड्नु पर्यो। दुइटैलाई जोड्नु पर्यो भनेको 0.28 एक्स पहिलो ब्याङ्कको प्लस दोस्रो ब्याङ्कको 3058 minus 0.22 x is equals to 3508 भयो। यहाँ अलिकति बुझ्नुहोस् है, यहाँ चाहिँ अलिक लेख्न चाहिँ यताउता भयो। अब यो 0.28बाट यो 22लाई घटाउँदाखेरि 0.06 एक्स बाँकी रहने रहेछ, is equals to यो 3058लाई चाहिँ यो पछाडि लगेर घटाइदिनु, यसलाई सल्भ गरिदिनु भनेको 3508 छ। योबाट चाहिँ कुन घट्छ? यो अगाडिको यो 3058, 3058 पछाडि गएर घट्छ। यो भनेको चाहिँ 450 हुने रहेछ। अब यहाँ चाहिँ एक्स is equals to चाहिँ कति हुन्छ? 450 डिभाइडेड बाई 0.06 हुने रहेछ। अब एक्स is equals to कति भयो? डिभाइडेड बाई 0.06 गर्दाखेरि चाहिँ 7500, 7500 आयो। तर क्वेसनले के भनेको छ? बीमा कति रकम जम्मा गरिछन्? यो एक्स भनेको त एमा जम्मा गरेको रकम हो। बीमा चाहिँ कति रकम जम्मा गरिछन्? यहाँनिर गर्दै मैले बीमा जम्मा गरेको रकम, बीमा जम्मा गरेको रकम is equals to यो एक्सको भेल्यु यहाँ राख्नु पर्यो नि त, बीको प्रिन्सिपलमा राख्नु पर्यो। भनेको 13,900 माइनस माइनस चाहिँ 7500 गर्नु पर्यो। घटाउँदा कति हुन्छ? 1300, 13,900 माइनस 7500 गर्दा चाहिँ 6400, 6400 आउने रहेछ। यो रकम चाहिँ केमा जम्मा गरेको रकम भयो? ब्याङ्क बीमा जम्मा गरेको रकम भयो। यसको पनि यति नै भयो। यो सल्भ गर्दै प्रोसेस त बुझ्नु होला, मेन प्रोसेस हो। प्रोसेस बुझिसकेपछि यो अब ल्याङ्ग्वेजहरू सिक्न त, लेख्न त तपाईँहरूलाई मैले भन्नै परेन। यसको यति नै भयो।